Everyone, welcome back to my channel. आज फाइनल गेम छ है।
सिन त बबाल देखिने रहेछ।
अनि हामी चाहिँ आज लाइभ गर्दै बस्दैछौँ छाता ओढेर दुईजना है। अनि आज फाइनल गेम, अहिले चाहिँ सेमी फाइनल खोलेङ खोलेङ भन्नु आउँछ खालि। विशाल चोक भर्सेस प्रगति चोक हुँदैछ।
विशाल चोक भर्सेस प्रगति चोक।
जिम्बा को गेम स्टार्ट भएको छैन र गेम स्टार्ट भएको छैन, यहाँनिर लाइभ हुँदैछ है।
मैले भनेको त।
अब हुन चाहिँ आँटेको छ। आज घाम धेरै भएर होला ढिलो स्टार्ट भएको। अनि 3 म्याच मात्र हुन्छ होला आज जम्मा, त्यही भएर लाइभ गर्दैछ। के हाफ भएको? हाफ भयो अरे। एकदम एकदम घाममा है हामी छाता ओढेर लाइभ गर्दैछौँ। लाइभ चाहिँ यो फोनबाट हुँदैछ। अनि अहिले हाफ भइसकेको छ। विशाल चोक भर्सेस प्रगति चोक 0-0 भएको छ। कसैले पनि खाता खोलेको छैन। अनि हाफ टाइमसम्म बराबरी छ। अब हेरौँ नतिजा हाफ पछाडिको के हुन्छ। फाइनली विशाल चोक फाइनलमा पुगेको छ है। अहिले चाहिँ हामी यता आएको छौँ एकछिन।
श्री लाली स्पोर्टिङ क्लबले आज नागरिकको खेलाडी 5 नम्बर टिमको फुटबल खेल आज फाइनल खेल सम्पन्न हुनेछ। त्यसै गरी श्री लाली स्पोर्टिङ क्लबले आज नागरिकको टिमले फुटबल खेललाई सहयोग गरिदिनु हुने, माया गरिदिनु हुने सम्पूर्ण महानुभावहरूको म माला वाचन गर्न गइरहेको छु।
फिनिङ गिरी।
जर्सी नम्बर 12 महेश बहादुर, जर्सी नम्बर 17 मनिष रोक्पा, जर्सी नम्बर 3 र रोहित राई जर्सी नम्बर 7 रहेका छ। र खेल पनि सुरु भइरहेको छ। दर्शक महानुभावहरूलाई आफ्ना स्थानमै बसेर खेल हेरेर मनोरञ्जन गरिदिनुको लागि र खेलाडीहरूलाई पुनः हौसला दिनको लागि पनि म अनुरोध गर्दछु। र आयोजकका स्वयंसेवक भाइहरूलाई पनि तल्लो साइडको कर्नल पिचमा बसेर बल बाहिर गएकालाई टिपेर ल्याएर सहयोग गरिदिनुको लागि म आयोजकको तर्फबाट हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आमामा ए देख्दैन अहिलेसम्म। अब डेन्जर खेल्छ नि। अरू चाहिँ कोही होइन, ड्रिब्लिङ र स्टामिना चाहिँ भन्नै पर्दैन। केटाहरूलाई यो त चिलाउँछ मात्रै होला फेरि। 1.5 घन्टा 2 घन्टाको गेम, 1.5 घन्टाको गेम खेलिदिन्छ मजाले सुत्न जस्तै गर्छ। ल फाइनल चाहिँ हाम्रो विशाल चोकले उठाएको छ है।
लागि म अनुरोध गर्न चाहन्छु।
अब ट्रोफीको लागि केटाहरू तयार हुँदैछ।
कृपया ढिलो भएको परिचय गरिदिनु होला।
अनि सेकेन्ड चाहिँ हाम्रो तामाङ टोल आयोजक भएको छ।
धन्यवाद सदस्य
हजुर ठिक छ, ठिक छ भाइ, ठिक छ, एकदम ठिक छ।
अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी विमल तामाङज्यूलाई पनि लागि म अनुरोध गर्न चाहन्छु।
ल रात पनि पऱ्यो, अब छिटो छिटो भइहाल्छ होला यहाँ।
समाजसेवी नारायण बलज्यूलाई पनि म उपविजेता हुनुहुने आयोजक टिमको खेलाडीहरूलाई म अगाडि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई मेडल लगाइदिनु हुनको लागि म आजका अतिथि वडा सदस्य प्रेम तामाङलाई अनुरोध गर्न चाहन्छु भने प्रमाणपत्र वितरण गरिदिनुको लागि म नारायण बल र त्यसै गरी विमल तामाङलाई अनुरोध गर्न चाहन्छु। आदरणीय व्यक्तित्वहरू कृपया अगाडि आएर आयोजक टिम कृपया अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो केराबारी 5को अस्ति भर्खरै केराबारी गाउँपालिका फुटबल प्रतियोगिता हुँदा कोचको भूमिका निर्वाह गर्नुहुने।
भलन्टियर साथीहरू, उहाँहरूलाई खादा अर्पण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो कोच किसान राजुलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। किसान दाई कता हुनुहुन्छ? ल, हाम्रो उपविजेता टिम अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। उपविजेता टिम कृपया, उपविजेता टिम गर्न चाहन्छु। तपाईँहरूले गरिरहनु भएको जुन खेल जीवनको भूमिका छ, यो मसिनो भाइ बहिनीहरूले पनि सिकिरहेको छ। बल भेट्ने बित्तिकै खेलाको खेलाइ गरिरहेछ, उनीहरूले पनि सिकिरहेछ, प्र्याक्टिस गर्ने मौका पाइरहेछ। तपाईँहरूले खेल्नु भएकै कारण यो सानो भाइ बहिनीहरूलाई पनि एउटा हौसला मिलिरहेछ जस्तो लाग्छ मलाई, हो। त्यसो भएको हुनाले तपाईँहरू पनि सहभागी बन्नुहोस्, पुनः खेल्नुहोस्। भाइ बहिनीहरूलाई पनि शुभकामना दिँदै म उपविजेताको नामहरू घोषणा गर्न चाहन्छु र खेलाडीहरू रेडी अवस्थामा रहिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। टिम क्याप्टेन बसन्तज्यूले यहाँ खेलाडीहरूको नामको व्यवस्थापन गर्दै हुनुहुन्छ। केही क्षण प्रतीक्षा गर्नु।
त्यो नचलाउ न।
निशान तामाङ, दासाङ तामाङ, चगेन लिम्बू, मौसम तामाङ, कृपया ताली बजाइदिनु होला। मनोज तामाङ, सुन्दर तामाङ, कञ्चन कट्टेल, अनिल तामाङ, त्यसै गरी निरज तामाङ। उहाँहरूलाई वडा सदस्यज्यू प्रेम तामाङको तर्फबाट मेडल लगाइदिनु हुन म अनुरोध गर्न चाहन्छु भने अबिर लगाइदिनु हुनका लागि म हाम्रो खेलाडी कोच, कोच विनय तामाङज्यूलाई अनुरोध गर्न चाहन्छु, कृपया। त्यसै गरी ताली बजाएर कृपया ताली बजाइदिनु होला। उहाँहरू उपविजेता हुनुहुन्छ र उपविजेता टिम, त्यसै गरी आयोजक, उहाँहरूले यत्रो कार्यक्रम सफल बनाउन मिहिनेत गर्नुभयो, आफै पनि खेल्नुभयो। अब उहाँहरूलाई विशेष धन्यवाद। उहाँहरूले भर्खरै आफ्नो खेल मैदान पनि पूर्व तयारी गरिरहनु भएको छ। सायदै मलाई लाग्छ चाँडै आफ्नो खेल मैदानमा पनि खेल्न सुरु गर्नको लागि धेरै समय छैन। र ट्रफी प्रदान गरिदिनु हुनको लागि म आजका प्रमुख अतिथि अजय लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आजका प्रमुख अतिथि अजय लिम्बूज्यूलाई यो ट्रफी वितरण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र टिम क्याप्टेन बसन्त तामाङज्यू, कृपया। हार्दिक हार्दिक बधाई।
हेलो एभ्रिवान, अहिले चाहिँ लास्टै गर्मी छ है। अब भिडियोहरू त्यस्तै मजाले बनाउनु नै पाइनँ, अनि यताउति कुदाकुदी अलिअलि काम हुँदाहुँदै अलिअलि भिडियो क्लिप चाहिँ मैले हाल्ने निर्णय गरेँ। पुरै अब फुटबलको फाइनलको म्याच हेर्नु छ भने चाहिँ म डिस्क्रिप्सन बक्समा लिङ्क हालिदिन्छु। लाइभ गरेको थिएँ त्यहाँनिर मैले, हो त्यहाँ गएर हेरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब हानिदिउ। अहिलेलाई tata bye bye, see you.